यस च्यानलमा आउने नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि त्यसकै दायाँपट्टि साइडमा आउने घन्टी आकारमा पनि क्लिक गर्नुहोस्। नमस्कार साथीहरू, म निराजन उज्यालो नेपाल युट्युब च्यानलमा आज एउटा फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले यो डिस्क ब्रेकमा चाहिँ होलहरू चाहिँ किन हुन्छ त, तपाईले देख्नुभएकै छ हरेक डिस्क ब्रेकमा चाहिँ होलै होल बनाइएको हुन्छ। खासमा त्यो होलको काम चाहिँ के हो त? यदि त्यो होल भएन भने चाहिँ के हुन्छ त? अस्ति एकजना साथीले गफकै सिलसिलामा चाहिँ त्यो प्रश्न मलाई सोध्यो, मैले ठ्याक्कै त्यसको जवाफ दिन सकिनँ। त्यसपछि मैले इन्टरनेटमा सर्च गरेर त्यसको जानकारी चाहिँ प्राप्त गरेँ। त्यो जानकारीलाई चाहिँ यहाँहरू सामु किन नपस्क्यौँ त भनेर आज मैले यो एउटा छोटो भिडियो बनाएको छु। खासमा डिस्क ब्रेकमा होल चाहिँ किन बनाइएको हुन्छ त? अब लागौँ आजको विषयवस्तुतर्फ। अहिले बन्ने धेरैजसो बाइकहरूमा अथवा कारहरूमा डिस्क ब्रेक चाहिँ लगाइएको हुन्छ। डिस्क ब्रेकको जुन डिस्क हुन्छ त्यसमा चाहिँ होलै होल बनाइएको हुन्छ क्रमैसँग। त्यसको काम चाहिँ आखिरमा के हो त? त्यसको मुख्य दुईवटा रिजन छ। पहिलो कारण चाहिँ के हो भने हामीले ब्रेक लगाउँदाखेरि ब्रेक प्याडले चाहिँ त्यो डिस्कलाई च्याप्प समाउँछ। तीव्र गतिमा रहेको डिस्कलाई ब्रेक प्याडले यसरी समाउँदाखेरि चाहिँ त्यहाँ ताप उत्पन्न हुन्छ, जसको कारणले त्यो डिस्क चाहिँ तात्न पुग्छ। त्यो तातेको डिस्कमा भएको तापलाई चाँडोभन्दा चाँडो हावामा फैलियोस् भन्नको लागि चाहिँ त्यहाँ होलहरू चाहिँ बनाइएको हो। सामान्य रूपमा हामीले एउटा हथौडाले काँटी ठोक्दा पनि त्यहाँ ताप उत्पन्न हुन्छ। यसैगरी कुनै पनि वस्तुको घर्षण हुँदाखेरि चाहिँ त्यहाँ ताप उत्पन्न हुन्छ भनेर हामीले 7-8 कक्षामा पढेकै कुरा हो। यहाँ पनि त्यही नियम लागू हुन्छ। ब्रेक प्याडले डिस्कलाई समाउँदाखेरि त्यहाँ चाहिँ नि ताप उत्पन्न हुन्छ र त्यो तापलाई बाहिर हावामा फैल्याउनको लागि चाहिँ चाँडोभन्दा चाँडो फैल्याउनको लागि चाहिँ त्यहाँ होल बनाइएको हो। यदि त्यो ताप चाँडोभन्दा चाँडो हावामा फैलिएन भने चाहिँ त्यो डिस्क तात्न पुग्छ। तातिसकेपछि चाहिँ फलाम हो, तातेको फलाम नरम हुन्छ भन्ने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ र त्यो दोब्रिन सक्छ भन्ने हिसाबले चाँडोभन्दा चाँडो त्यसको ताप चाहिँ हावामा फैल्याउनु पर्दछ। त्यसको लागि चाहिँ त्यो होल बनाइएको हो। अब दोस्रो कारण चाहिँ के हो भने हामीले कसैले पनि आफ्नो बाइकहरूलाई धुन्छौँ अथवा हामी पानी परिरहेको बेला पनि राइड गरिरहेका हुन्छौँ। त्यस्तो बेलामा चाहिँ डिस्क ब्रेकको डिस्कमा चाहिँ पानी जम्मा भएको हुन्छ। पानी जम्मा भएको बेलामा डिस्क ब्रेक राम्रोसँग नलाग्न पनि सक्छ, किनभने जब हामीले ब्रेक एप्लाई गर्छौँ त्यहाँ चाहिँ ब्रेक प्याडले त्यो डिस्कलाई समाउने हो। त्यहाँ पानीको कारणले चिप्लोपना आएर ब्रेक नलाग्न पनि सक्छ। त्यसैले त्यो डिस्कमा भएको पानी चाहिँ ब्रेक लगाउँदाखेरि त्यो प्वालभित्र जाओस् र चाँडोभन्दा चाँडो त्यो ओभानो होस् भन्ने हिसाबले त्यो होल बनाइएको हो। यसको चाहिँ मुख्य दुई कारण यिनै हुन्। तपाईलाई आजको यो छोटो अनि जानकारीमूलक भिडियो कस्तो लाग्यो? अरू पनि यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल उज्यालो नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। 24 घण्टा अनलाइनमा बसेर पनि आफूलाई अफलाइन कसरी देखाउने त, यदि त्यो सिक्न चाहनुहुन्छ भने यहाँ आईमा देखाइएको लिङ्कमा क्लिक गरेर तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको लागि यति नै। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।